बागेश्वरी मन्दिर गुठीका नाममा रहेको जग्गा बिक्री भएको रहस्य बाहिर आएसँगै सार्वजनिक, सरकारी र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगले छानबिन थालेको छ। आयोगले 6वटा विषयमा काम गर्ने म्यान्डेट पाएको बताउँदै उजुरी नपरे पनि मिडियामा आएका विषयहरूलाई आधार मानेर छानबिन गर्न सक्ने कार्यविधिका आधारमा बागेश्वरीको जाँचबुझ कार्य अगाडि बढाएको छ।
हामीहरूलाई के म्यान्डेट छ भने उजुरी नपरे पनि यदि कुनै समाचारहरू मिडियामा आयो भने पनि त्यसलाई पनि हामीले विषयवस्तु बनाएर जान सक्ने किसिमको हाम्रो कार्यविधि छ। त्यही कार्यविधि अनुसार चाहिँ हामीले अहिले बागेश्वरीको जाँचबुझलाई हामीले अगाडि बढाएका छौँ।
बागेश्वरी मन्दिरको सम्पत्ति खोजबिनका क्रममा 140 वर्ष पुराना निर्णयहरू फेला परेका छन्, जसमा 1936 सालदेखि सनद निर्णय फेला परेको हो। आयोगले जग्गाको विस्तृत बुझेर प्रतिवेदन तयार पारी कार्यान्वयनका लागि पहल गर्नेछ।
सबै डकुमेन्ट हामीले मालपोत कार्यालयमा राखेका छौँ। त्यसलाई चाहिँ एउटा चिठी मार्फतै आएको हुँदा चिठी नै बनाएर यस्तो यस्तो क्रमबद्धता देखियो भनेर चाहिँ हामीले लेखेर यसलाई आयोगमा लगेर यसको चाहिँ हामी विस्तृत अध्ययन गरेर एउटा चाहिँ हजुरहरूलाई पनि एउटा सधैँभरिको यो बागेश्वरीको विषयमा दस्तावेज रहिरहने गरी एउटा चाहिँ हामीले एउटा रिपोर्ट बनाएर आयोग समक्ष दिने र त्यसलाई चाहिँ हामी कार्यान्वयनमा तत्कालै जाने भन्ने चाहिँ हामीले सोच गरेर हामी त्यो काम गरेका छौँ।
मन्दिरको जग्गासहित अन्य सम्पत्तिबारे बागेश्वरी गुठी व्यवस्थापन समितिले पनि आन्तरिक रूपमा छानबिन गर्दै आएको छ।
बागेश्वरी मन्दिरको श्री सम्पत्ति जायजेथालाई खोजबिन गरेर व्यवस्थित गर्नुपर्छ भन्ने हेतुले हामीले यसको जग्गा जमिन खोजबिनमा लाग्यौँ र त्यो खोजबिन गर्ने क्रममा अहिले केन्द्रबाट हाम्रै अनुरोधमा केन्द्रबाट चाहिँ नि आयोगको टोली पनि आएको छ। बागेश्वरी मन्दिरको श्री सम्पत्तिको विषयमा कुनै जानकार हुनुहुन्छ भने प्रमाणसहित गुठीको सचिवालयमा ती प्रमाणहरू उपलब्ध गराएर यो छानबिन र खोजबिन प्रक्रियालाई सहज तुल्याइदिनु हुन म अनुरोध गर्दछु।
मुलुकका विभिन्न स्थानमा सरकारी, सार्वजनिक तथा गुठी जग्गा हिनामिना भएको खबर सार्वजनिक भएपछि सरकारले पूर्व न्यायाधीश मोहन रमण भट्टराईको अध्यक्षतामा जाँचबुझ आयोग गठन गरेको हो। आयोगले देशभरीका सार्वजनिक जग्गा गुठीको 3 महिनाभित्र खोजबिन गरी प्रतिवेदन तयार पार्नेछ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।